हेलो साथीहरू, म चाहिँ आज यो नयाँ मकै र नयाँ गहुँको ढेँडो लिएर आएको छु, त्यही राखेको छु।
यो पैसामा
अनि तर मलाई राम्रोसँग ओह्रालो नआए जस्तै छ, मैले थोरै भात नै ल्याएर आएको छु। यसमा करेला छ है मेरो, अनि यसमा गोबी सब्जी छ, सेलाइसकेँ यो क्यामेरा मिलाउँदा मिलाउँदा।
पैसा
अनि यो चाहिँ मेरो किनेमा है, मैले हिजो खाएको, तर त्यसलाई मजाले टमाटरमा बनाउनु पर्ने रहेछ। अनि त्यही फेरि टमाटरमा मोलेर ल्याएको छु। अनि यसमा चाहिँ माछाको झोल छ मेरो, अनि यो चाहिँ मेरो जुस है। त्यही सधैँ जस्तो यो के भन्छ गाजर र चकुन्डरको जुस। ल खाएँ है साथीहरू। हिजो आमाले बनाउनु भएको यस्तो मिठो लागेर मलाई, ल खाएँ साथीहरू
के हो के बनाउनु भएको?
ढेँडो। वा तिमी त बेसार बनाएको छ भन्थ्यो त, बनाएको छैन त।
खै मलाई त्यस्तै भन्नु, बाबालाई पनि बनाएको छैन अरे।
अनि कस्तो मिठो भएको छ यो माछाको ग्रेभी त झन्। तर यो चाहिँ सेलाइसक्यो है, हिजो चाहिँ लास्टै मिठो भएको थियो। यो मलाई आज
अब यो तपाईँको त 74 जनाले फलो गरेर रहेछ टिकटकमा।
अलि अलि त्यो उस भइरहेछ कि, मतलब के भन्छ, सेलाइ नै सक्यो, अलि मजाले ओह्राली नहाल नि मलाई चाहिँ। वाउ, कस्तो मिठो भएको छ के हो, बेसार त बनाएको छैन मलाई त, त्यो चाहिँ लास्टै पिरो भएको रहेछ।
झन् मलाई पिरो लाग्यो।
तिमीलाई पिरो लागेन? भयो, सबैको मुख एउटै स्वादको भए भए त के हुन्थ्यो होला। त्यही भएर कि कसलाई पिरो लाग्ने कसलाई पिरो नलाग्ने। त्यही भएर तिमीले खुर्सानीको अचार खाएको हो?
अँ, त्यो खुर्सानी कस्तो रहेछ आँसु अनुहारमा।
मैले चाहिँ थोरै उस रहेछु। यो चाहिँ मेरो करेलाको अचार,
पापाको पनि बचेको छ, मेरो पनि।
कस्तो मिठो है। यो चाहिँ अहिले भातसँग खानु पर्ला।
तपाईँले के हाल्नु भएको थियो स्टोरी गएकै छैन? ए, यो स्टोरी हाल्नु भएको थियो पापाको हो?
पापाको
ए
आमा म त खाँदैछु, आमा नै आउनुभयो। ऊ आमाले वहीँ खाइरहनु भयो। के खानुभयो र
कहाँ जानुभएको थियो? टाढी होइन?
भात?
कहाँ टाढी जानु भएन र आमा? अनि खाना खाएर होटेलमा खाना खाएर आएको?
होइन, आमाले के के खानुभयो होला?
खानै खाएको अरे।
वाउ, लास्टै मिठो भयो। त्यसो भए माछाको झोल ल्याइदेऊ त नानी मलाई। अब आमाले खानुहुन्न। कस्तो मिठो भएको छ। के करायो? उइ उइ भुटा जस्तै है।
मोबाइल त के
फोन आएर रहेछ, के भयो त यत्तिकै सरेर भाइ?
फोन नआएर रहेछ भन्नु न।
त्यो त फोन आएकै छैन।
बोलेन
अनि त्यो चाहिँ जब माछाको झोल ल्याउँदा आमाले नखाने रे। यो नयाँ गहुँ अनि नयाँ मकैको
के भयो त नि?
अँ के म त छक्क पऱ्यो होइन। यो त कचौरामा ल्याइदियो है नानी, आमालाई सोध त।
आमा तपाईँ नखाने अलि पछि।
थोरै खाना नि लिएर आऊ नानी मलाई। कस्तो मिठो भएको छ। वाह, माछा खाने डर, तर यसमा चाहिँ खासै काँडा छैन रहेछ क्या, यस्तो ठुलो मात्रै हुने क्या, सानो सानो छैन। के भयो?
झोल परेको यहाँ चाहिँ यस्तो के हो सबै। अघन्टा अघन्टा लगाइसक्यो, भात मगायो, के गर्ने हो। भात नै खानु मन लाग्छ कि यो किनेमामा मोलेर, त्यही भएर। चिसो कस्तो मिठो भएको।
कालेलाई टोयलेट गराउनु बिर्सेँ। बेबी, ओ my God, कस्तो सुत्या त नि। बेबीलाई पनि देखाउनु भने आमै, कति ज्ञानी हो बेबी त।
अघन्टा अगाडि जस्तो लाग्यो यो खाना अलि एकछिन यता राख्नु त, हो त्यही राख्यो त्यही झोल
बैसालु।
कस्तो मिठो भएको। मलाई माछा चाहिँ खासै मिठो लागेन नानी आज त। यो रस चाहिँ यस्तो मिठो भएको छ। माछा मिठो त त्यही काँडावाला माछा हो कि मिठो हुने, त्यो के भन्छ काँडा धेरै हुन्छ भनेर मात्रै अनि खाने अप्ठ्यारो हुने। अनि यो चाहिँ अब एउटा मात्रै हुन्छ, तर मिठो लागेन आज मलाई। अरू बेला त मिठो लाग्थ्यो। झोल चाहिँ मिठो छ यसको झोल चाहिँ। मैले हिजोको भिडियो हाल्छु कि हाल्छु नि थाहै छैन है। यो चाहिँ किनेमा है मैले हिजै बनाएर खाएको थियो, भिडियो नै बनाएको थियो। तर किनेमा चाहिँ लास्टै त्यो गनाउने रहेछ कि, प्लास्टिक खोल्दा नि गनाउने, पकाउँदा नि बेसीले गनाउने रहेछ, तर खाँदा चाहिँ मिठो हुने रहेछ। हिजोकोमा चाहिँ मेरो नुन चर्को भएको थियो, त्यसैमा यो टमाटर मजाले पकाएर हालेको मैले। नानी बिरा त्यो अलिक मैला चाहिँ यति हाल्नु त खाना।
मेरो
यो मेरो यसरी हाल्नु न, यसरी मेरो हात। यो अचार चाहिँ मेरो कहिलेको पो करेलाको हिजो नै खाएर मैले थोरै अलि यस्तो गरेर हो त्यसै हाल्नु नि। थोरै ल भयो होला, भातै पुग्यो। तिमीलाई त गनाहाल है
के गर्न गर्न मैले अघि नै गर्न भने
किनेमा हो कि। तर गोबी सब्जी चाहिँ कस्तो मिठो भएको है। म त मिठो हुन होला जस्तो लागिरहेको थियो, गोबी सब्जी मिठो भएको छ। हेर यहाँ सबै भात।
के भयो त? पोखिरहेछ नि खाना नपोख्नु।
खाना त पक्ने राम्रै नदेख्ने कि त्यहाँ।
कस्तो के साह्रो भयो।
हिजो पेट चाहिँ डम्मै भइसक्यो मेरो। बनाउने नजाने हो कि, तर पनि मिठो भएको छ।
अहिले कुन फिल्म चलेछ र नानी? के सलमान खानको फिल्म आएर नयाँ?
थाहा छैन मलाई हिन्दी त। मुझसे शादी करोगे, मुझसे शादी करोगे।
म त गोबी मिठो हुन होला नि, कस्तो मिठो भएको छ नि। यो पूजा यहाँ रहेछ, मैले नदेखेँ। ल साथीहरू, आजको मुकबाङ यस्तै भयो। के भयो के भयो, खाना चाहिँ मिठो थियो, तर आज माछा चाहिँ अझै खासै राम्रो लागेन मलाई। यसको मलाई चाहिँ झोल मात्रै मन पऱ्यो, यो माछा खाएको मलाई कस्तो कस्तो भयो कि।
मिठो आज माछा। मलाई राखिदिनु त्यसो त्यो नचलाउनु धेरै।
यो ल तिमी खाऊ है त।
अप्पे कस्तो खालको देखेको मलाई त। आम्मा। बेबी बेबी तिमीले हल्ला हो अघि? हो तिमीले हल्ला हो बेबी अघि? भन न, तिमीले हल्ला हो अघि?